Hello everyone, welcome back to NC Study. र आज चाहिँ हामीले अब फाइनेन्सको हामी थ्योरीमा सकेर हामीले चाहिँ अब हामी न्युमेरिकलवाला च्याप्टरमा पुग्यौँ, that is chapter 3 analysis of financial statement. र यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ, BBA, BBM, BBS long question first यो सेकेन्ड सेमिस्टरको अकाउन्टिङमा पनि छ र थर्ड सेमिस्टरलाई पनि भयो र सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई यो पढ्ने लेसन हो, एनालाइसिस एकदम इम्पोर्टेन्ट छ। र हाम्रो चाहिँ यसमा चारवटा रेसियोको टाइप छ, liquidity ratio, assets management ratio, debt management ratio, profitability ratio र मार्केट भ्यालु रेसियो भनेर हाम्रो पाँचवटा चाहिँ हाम्रो टाइप अफ रेसियो छ। त्यो रेसियो पाँचवटा रेसियोभित्र पनि विभिन्न पाँच छवटा फर्मुला गरेर हाम्रो कम्तीमा पनि 20-25वटा चाहिँ फर्मुलाहरू चाहिँ हाम्रो बन्छ र त्यो म एक एक फर्मुला डिटेलमा लेख्दै याद गर्ने टेक्निक सम्झाउँदै हजुरहरूलाई गराउँछु। र यो गरेपछि मेरो सम्पूर्ण भिडियोहरू चाहिँ मैले फाइनेन्सको प्लेलिस्ट बनाएको छु, सबैजनाले त्यो मेरो प्लेलिस्टमा गएर फाइनेन्स बिबिए बिबिएम बिबिएस भनेर मैले बनाएको छु, त्यो प्लेलिस्ट सेभ गर्नुभयो भने मैले त्यहाँ अपडेट गरिराख्छु। ल अब चाहिँ हाम्रो भिडियो स्टार्ट भयो। ल ठिक छ, पाँचवटा रेसियो रहेछ, liquidity ratio, assets management ratio, debt management ratio, profitability ratio र मार्केट भ्यालु रेसियो। र अब हामी सबैभन्दा कमन है, एकदम सबैलाई आउने टाइपबाट जान्छौँ। अलिकति अब मैले यता राखेँ, म लिक्विडिटी रेसियो देखाउँदैछु, त्यही भएर थोरै मैले क्यामेरालाई ढल्काएर लिक्विडिटी रेसियोमा मात्र फोकस गरेँ है त। ल लिक्विडिटी रेसियोमा चाहिँ हाम्रो के छ, सुरुमा सिआर, सर्ट फर्म पनि बुझ्नु पर्यो, that is सुरुमा छ करेन्ट रेसियो। करेन्ट रेसियोलाई हामीले भन्छौँ सिआर है। यसलाई मैले यसरी दिन्छु र यो भइहाल्यो। र करेन्ट रेसियो है त, यो ए भनौँ न है, ल यसलाई मैले ए भने है। लिक्विडिटी रेसियोभित्र हाम्रो करेन्ट रेसियो छ, ठिक छ, हामीले यो लिक्विडिटी रेसियोभित्र पढ्दैछौँ। ल करेन्ट रेसियो भनेको सिआर, करेन्ट रेसियोको फर्मुला भनेको टोटल, हेर्नुहोस् है, current assets upon total current liabilities भनेपछि करेन्ट रेसियो भनेको हाम्रो ब्यालेन्स सिट अथवा के के दिन्छ त्यसमा total current assets upon total current liabilities गर्ने है, total current assets upon total current liabilities गर्ने। र यसलाई हामीले भन्छौँ टिसिए र यसलाई भन्छ हामीले टिसिएल है। यसरी नै आउनु पर्यो, TCA, CR equals to TCA upon TCL, total current assets upon total current liabilities. र यसको एउटा मात्र फर्मुला छ करेन्ट रेसियो निकाल्ने। र यसको स्याटिस्फ्याक्टरी पोइन्ट भनेको 2:1 चाहिँ हाम्रो यसको स्याटिस्फ्याक्टरी पोइन्ट पनि भनेर बुझिन्छ। अनि यसभित्र अर्को छ क्युआर, क्युआर अथवा क्युआर भनेको क्विक रेसियो है, क्युआर सर्ट फर्म बुझ्ने, क्विक रेसियो अथवा यसलाई के पनि भनिन्छ, यसलाई acid test ratio, acid test, acid base होइन है, मलाई फेरि बेस भन्ने बानी भएर एसिड बेसै लेख्छु, एसिड टेस्ट रेसियो भनेपछि सेम करेन्ट रेसियो जस्तै, के अरे करेन्ट रेसियो जस्तै क्विक रेसियो, तर क्युआर छ यसमा हुन्छ, तलपट्टि चाहिँ यसमा टोटल करेन्ट लाइबिलिटिज नै हुन्छ, तलपट्टि के हुन्छ टिसिएल हुन्छ। अब बुझ्नु पर्यो मैले टिसिएल लेखेँ भने के रहेछ, टोटल करेन्ट लाइबिलिटिज रहेछ, बुझ्नुभयो? ओके, मैले टिसिएल लेखेँ है, टोटल करेन्ट लाइबिलिटिज। माथिपट्टि चाहिँ यसको तिनवटा फर्मुला छ, ल यसको तिनवटा, तल टिसिएलै हुन्छ दुईतिर है, यसरी याद गर्ने फर्मुला। माथि पनि टिसिएल तल छ, तल पनि टिसिएल, यहाँ पनि टिसिएल छ, तिनवटा फर्मुलामा तलपट्टि सबैमा टोटल करेन्ट लाइबिलिटिज, ठिक छ। अब पहिला राखौँ टोटल करेन्ट एसेट्स, ल ठिक छ, यो total current assets upon total current liabilities भनेको करेन्ट रेसियो, तर टोटल करेन्ट एसेट्समा हामीले इन्भेन्टरी घटाइदिउँ, इन्भेन्टरी दिन्छ नि, इन्भेन्टरी घटाइदियो भने के रहेछ, क्युआर अथवा एसिड टेस्ट रेसियो अथवा क्विक रेसियो भनेर बुझिँदो रहेछ। टिसिएमा यसमा हामीले इन्भेन्टरी घटाइदियो भने के आउँछ, क्युआर आउँदो रहेछ। अथवा total quick assets, quick assets भनेको नन करेन्ट एसेट्स पनि हो है, टोटल क्विक एसेट्स पनि गर्न पायो, टोटल क्विक एसेट्स। अब मैले टिक्युए लेखेँ भने बुझ्नुहुन्छ, TQA total quick assets upon TCL भनेको टोटल करेन्ट लाइबिलिटिज नै बुझ्नुभयो है। यसरी फर्मुला कम्पेयर गर्दै पढ्ने पनि आउँछ। र अर्को हेर्नुहोस् त, अर्को के छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भन्ने हुन्छ है, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज गरे नि भयो, कहिलेकाहीँ यो पनि दिन्छ क्यास एन्ड मार्केटेबल सेक्युरिटीमा प्लस यसमा हाम्रो के प्लस हुन्छ, एआर, एआर भनेर त थाहा छ एकाउन्ट रिसिएबल। यो तिनटैको फर्मुला यो जुन लाइन भयो अर अब जुन लाइन भयो मतलब कन्डिसन क्वेसनले जे सोध्छ त्यही गर्यो भने हाम्रो के को आयो, क्युआर को फर्मुला आयो, क्विक रेसियोको फर्मुला आयो है। अब त्यसपछि यसमै यही फर्मुलामा यो लास्टवाला फर्मुलामै अब हाम्रो अर्को यो थर्ड नम्बरमा के छ, यो लिक्विडिटीमै पर्छ है, लिक्विड ए को थर्ड नम्बरमा के छ हाम्रो क्यास रेसियो भन्ने छ, के छ क्यास रेसियो भनेको चाहिँ हाम्रो cash and marketable securities upon total current liabilities सकियो। टोटल करेन्ट लाइबिलिटिज हेर्नुहोस् त कति सजिलो, कति सजिलो कि कति नै सजिलो। यहाँ क्युआर भनेको क्यास एन्ड मार्केटेबलमा एकाउन्ट रिसिभेबल प्लस गर्यो, तल टोटल करेन्ट लाइबिलिटिज नै हो गरेर हाम्रो के आयो? क्युआर आयो। अब सिएस क्यास रेसियो, यो क्विक रेसियो भयो। क्यास रेसियो निकाल्न चाहिँ क्यास एन्ड मार्केटेबल सेक्युरिटी जस्ताको जस्तै यो एआर मात्र हटाइदियौँ हामीले अनि टोटल करेन्ट लाइबिलिटिज गऱ्यो भने क्यास रेसियो आयो। यो चाहिँ हाम्रो थियो लिक्विड रेसियो। हेर्नुहोस् त लिक्विड रेसियो आयो नि हामीलाई। अब केही गाह्रो छ लिक्विड रेसियो? मैले जहाँ सोधिने आउँछ। सिआर भनेको टिसिए अपन टिसिएल, क्युआर भनेको TCA minus inventory upon TCL, अनि टिक्युए अपन टिसिएल, अनि क्यास एन्ड मार्केट सेक्युरिटीमा प्लस एआर थपेर टिसिएल गरिदिने, अपन टिसिएल गरिदिने, एआर हटायो भने चाहिँ क्यास रेसियो रहेछ। यति भइसकेपछि हजुरलाई तिनवटा, 3 4 5 6वटा फर्मुला त आइसक्यो, लिक्विडिटी रेसियो सकियो। अब एसेट्स म्यानेजमेन्ट रेसियोमा जान्छौँ हामी। केमा जान्छौँ? एसेट्स म्यानेजमेन्ट रेसियोमा नि जम्मा तिनवटा फर्मुला छ, नआत्तिनुहोस् है। अर्को छ बी नम्बरको एसेट्स म्यानेजमेन्ट रेसियो। यो स्क्रिनसट गर्नुहोस् अथवा सरले लेखाउनु भयो भने के भएन। ल एसेट्स म्यानेजमेन्ट रेसियो है, के रहेछ त एसेट्स म्यानेजमेन्ट रेसियो? मैले एकदम टेक्निक भएर टेक्निक वाइज सिकाउँछु, त्यही भएर चाहिँ अलिकति इफेक्टिभ हुन्छ है। टेक्निक वाइज सिकाउँछु है मैले चाहिँ। के रहेछ एसेट्स म्यानेजमेन्ट रेसियो नि त नाममै एन्सर छ के। एसेट्स म्यानेजमेन्ट रेसियो I नम्बरमा के होला सुरुको question? Total assets turnover ratio, त्यसलाई के भनिन्छ? टिएटिआर, टिएटिआर भनिन्छ है। के हो भनेको? Total, A for assets, turnover ratio, total assets turnover ratio TATR। एकदम इम्पोर्टेन्ट छ है यो वर्ड टिएटिआर। अब हेर्नुहोस् यो फर्मुला कति सजिलो। टिएटिआर भनेको हाम्रो सेल्स हुन्छ। अब सेल्सको कुरा आउँछ, सेल्स अपन टोटल एसेट्स भयो भने TATR, sales upon total assets भनेको मैले टिए मात्रै लेखेँ नि बुझ्नुभयो। टिएटिआर भनेको अपनमा टिए हुन्छ र सेल्स माथिपट्टि सेल्स हुन्छ। अब फिक्स एसेट्स टर्नओभर रेसियो भनिदियो र एफएटिआर भनिदियो र, ल सोच्नुहोस् त एफएटिआर। अब हेर्नुहोस् त sales upon FA, fix assets हो कि नै? फिक्स एसेट कति सजिलो, यहाँ एफए कति सजिलो। हेर्नुहोस् त फिक्स एसेट टर्नओभर रेसियो भनिदियो, यो भनेको फिक्स एसेट्स टर्नओभर। ल हेर्नुहोस् त कति सजिलो, सेल्स अपन टिए भयो भने टिएटिआर टर्नओभर रेसियो एन्सरमै हो। अब सेल्स अपन फिक्स एसेट्स भन्यो भने FATR, sales upon fix assets भन्यो भने हाम्रो के रहेछ अझ net fix assets, sorry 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 net fix assets है, net fix assets, I'm really sorry. Sales upon net fix assets भन्यो भने चाहिँ हाम्रो के भयो? एफएटिआर भयो। र नेट फिक्स एसेट्स भनेको नि छ कि यहाँ यस्तो झुकाउने, र नेट फिक्स एसेट्स भनेको के हो थाहा? नेट फिक्स एसेट्स भनेको थाहा छ कि थाहा छैन? नेट फिक्स एसेट्स भनेको टोटल फिक्स एसेट्समा डेप्रिसिएसन घटाउने, टोटल फिक्स एसेट्समा डेप्रिसिएसन घटाउने, टोटल एफए लेखेर माइनस डिइपिएन भनेको डेप्रिसिएसन घटाउने, यो चाहिँ हाम्रो नोट हो। ल एफएटिआर पनि भयो है, यसको दुईटा फर्मुला भयो। अब लास्ट एउटा फर्मुला पर्छ एसेट्स म्यानेजमेन्ट रेसियोमा। लास्ट एउटा फर्मुला के हो थाहा छ? एनी गेसेस है? त्यो भनेको इन्भेन्टरी टर्नओभर रेसियो आइटिआर भन्छ। इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। आइटिआर के रहेछ त? Inventory turnover ratio ITR। अब के होला यसमा? अब हेर्नुहोस् त, टोटल एसेट्स भन्दाखेरि टोटल एसेट्स तल थियो, फिक्स एसेट्स टर्नओभर रेसियो भन्दाखेरि नेट फिक्स एसेट्स तल थियो, अनि माथि सेल्स थियो, सेल्स थियो। अब यहाँ माथि सेल्स हुँदैन, माथि कस्ट अफ गुड्स सोल्ड है, सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड चाहिँ मैले लेखिदिएँ, कस्ट अफ गुड्स सोल्ड हुन्छ माथि चाहिँ। अब टर्नओभर रेसियो भन्ने बित्तिकै लास्टमा टिआर आउने बित्तिकै चाहिँ तलपट्टि चाहिँ जे क्वेसनले भने नि इन्भेन्टरी भनेपछि हामीले यहाँ average inventory, opening inventory, average inventory कसरी निकाल्ने त? त्यो ओपनिङ इन्भेन्टरी मानौँ ए छ, opening inventory plus closing inventory upon 2 गऱ्यो भने पनि हाम्रो एभरेज इन्भेन्टरी आउँछ है। यसरी एभरेज इन्भेन्टरी निकाल्ने। अब मानौँ एभरेज इन्भेन्टरी दिएको छैन भने अर के पनि हुन्छ, cost of goods sold upon हाम्रो इन्भेन्टरीको कुरा छ, के गर्नु पर्यो? इन्भेन्टरी गर्नु पर्यो। अथवा इन्भेन्टरी पनि दिएको छैन, ल ल योमा यो पनि भयो। अरू अथवा सेल्स पनि राख्न पायो, सेल्स अपन इन्भेन्टरी पनि गर्न पायो, cost of goods sold upon inventory र सेल्स अपन इन्भेन्टरी पनि पायो। र यो सिओजिएस पनि निकाल्नु पर्यो नि त, यदि सेल्स दिएको छैन सिओजिएस दिएको खण्डमा सिओजिएस पनि निकाल्नु पर्छ, ठिक छ। सिओजिएस पनि निकाल्नु पर्यो। सिओजिएस भनेको के हो थाहा छ? सिओजिएस भनेको चाहिँ हाम्रो सेल्स त्यो हुन्छ, सेल्समा 1 माइनस हामीले के गर्छौँ, जिपिएम गर्छौँ, ग्रस प्रफिट मार्जिन, पछाडि आउँछ है जिपिएम को full form, gross profit margin गर्छौँ। भनेपछि यहाँबाट के बुझ्यो, टिएटिआर भयो भने sales upon total assets, FATR भयो भने sales upon fix assets, ITR भयो भने सेल्स अपन इन्भेन्टरी, अथवा सेल्स नदिएको खण्डमा सिओजिएस दियो भने सिओजिएस अपन एभरेज इन्भेन्टरी, अथवा सिओजिएस अपन इन्भेन्टरी, अथवा एभरेज इन्भेन्टरी निकाल्दा 1 + P/2 गरिदिने, नेट फिक्स एसेट्स हुन्छ। यसमा sales upon net fix assets हुन्छ। नेट फिक्स एसेट्स भनेको टोटल फिक्स एसेट्समा डेप्रिसिएसन घटाउने। कति सजिलो। अब याद गर्नुहोस् तिनवटा कुरा, लिक्विडिटी रेसियोमा नि तिनवटा कुरा थियो, सिआर अनि क्विक रेसियो र क्यास रेसियो। यसमा पनि तिनवटा कुरा छ। के छ तिनवटा कुरा? यसमा छ टिएटिआर, एफएटिआर र आइटिआर, जसमा सबै सेल्सको कुरा छ, sales upon TA, sales upon net fix FA अनि सेल्स अपन इन्भेन्टरी, अथवा आइटिआरमा चाहिँ अलिकति अझै बढी छ, सिओजिएस अपन एभरेज इन्भेन्टरी अथवा सिओजिएस अपन इन्भेन्टरी। र सिओजिएस निकाल्न पनि सेल्स इन्टु 1 माइनस जिपिएम गरे नि भयो, अथवा यदि सेल्स नै दिएको छ भने सेल्स अपन इन्भेन्टरी गरे पनि भयो। कति सजिलो फर्मुला है त। हामीले एभरेज म्यानेजमेन्ट रेसियोको सबै फर्मुला भ्यायौँ, कति सजिलो हो कि यो फर्मुला। हेर्नुहोस् त, एभरेज म्यानेजमेन्ट रेसियो पनि भ्याइयो। अब सी नम्बरमा के छ? डेप्ट म्यानेजमेन्ट रेसियो, यो पनि सजिलो छ सी नम्बरको। ए यसमा अझ एउटा छ, अझ एउटा छ, सरी सरी आइबी पनि छ, यसको आइबी पनि छ, कस्तो बिर्सेको, आइबी यहाँ गरेँ ल, मेन इम्पोर्टेन्ट कुरै बिर्सिर। डिएसओ डेली के भन्छ, सेल्स आउटस्ट्यान्डिङ, अथवा यसलाई एसिपी पनि भनिन्छ, average sales, ए sorry average collection period भनेको टाइमको कुरा हो है। यसलाई के भन्छ, डेली, यसलाई यहाँ गरेँ है, डेली सेल्स ओएस है, ओएस भनेको आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड भनेको टाइम सोधेको रहेछ भनेर बुझ्यौँ। एभरेज कलेक्सन पिरियड एउटा फर्मुला त बिर्सिरह ल। डिएसओ भनेको के हो? डिएसओ भनेको हाम्रो एकाउन्ट रिसिएबल हुन्छ नि, एआर भनेर त थाहा छ, एकाउन्ट रिसिएबलमा इन्टु 360 अपन के गर्ने त हाम्रो यहाँ credit sales, credit sales, credit sales, credit सेलको formula छैन, त्यही दिएको हुन्छ क्वेसनमा है। भनेपछि यो भनेको के रहेछ, account receivable into 360 upon credit sale. भनेपछि अब यो छुट्टै हो है, यो तिनवटा हेर्नुहोस् त, टिएटिआर, एफएटिआर र आइटिआर चाहिँ सेटिस्फ्याक्टरी हाई भयो भने सेटिस्फ्याक्टरी हुँदो रहेछ, यिनीहरू हाई भयो भने है, यो हाई भयो भने, यो हाई भयो भने र यो हाई भयो भने सेटिस्फ्याक्टरी हुँदो रहेछ। तर डिएसओ र एएसपी चाहिँ लो भएको राम्रो कि जति डिएसओ एएसपी लो छ त्यति नै ऊ सेटिस्फ्याक्टरी हुँदो रहेछ भनेर बुझायो। यहाँ चाहिँ 2:1 को रेसियो भनेको थियो, एसेट्स म्यानेजमेन्ट रेसियोमा चाहिँ के भन्यो त, यो चाहिँ हाम्रो लो भएको राम्रो, डिएसओ भनेको daily sales over account receivable into 360 upon credit sale. ल फर्मुलाहरू हाम्रो यति नै थियो एसेट्स म्यानेजमेन्ट रेसियोको है। अब next is डेप्ट म्यानेजमेन्ट रेसियो छ। डेप्ट म्यानेजमेन्ट रेसियो पनि सजिलो छ, मैले मेटेँ, स्क्रिनसट लिनुहोस्, लेख्नुहोस् है। ल अब डेप्ट म्यानेजमेन्ट रेसियो कि यसमा पनि क्वेसनमै हाम्रो के हुन्छ त, एन्सर हुन्छ है। क्वेसनमै डेप्ट भने डेप्ट म्यानेजमेन्ट रेसियो है त। यसलाई मेट्छु। ल अब हामी सी नम्बरमा आइसक्यौँ, भिडियो सकिहाल्छ है, नआत्तिनुहोस्, मैले एकदम चोर दिमाग सहित पढ्न सिकाउँछु। हेर्नुहोस् त, डेप्ट म्यानेजमेन्ट रेसियो। ल डेप्ट म्यानेजमेन्ट रेसियोमा धेरै छैन, एउटा डेप्ट टु एसेट्स भन्ने हो। क्वेसनमा एन्सर छ, के छ त आई नम्बरमा डेप्ट टु एसेट्स भन्छ, ए डेप्ट टु एसेट्स रेसियो भनौँ न होइन, अथवा डेप्ट रेसियो पनि भन्छ यसलाई, अर के पनि भन्यो, डेप्ट रेसियो नि भन्यो भने यसलाई हामीले D/A लेख्ने है यसरी। डेप्ट टु एसेट्स भनेपछि त के रहेछ त्यो एन्सर, माथि डेप्ट तल एसेट्स राख भनेको, माथि राख्छौँ टोटल डेप्ट, तल राख्छौँ टोटल एसेट्स, ठिक छ। हेर्नुहोस् त के रहेछ त, डेप्ट टु एसेट्स रेसियो भनेको चाहिँ टोटल डेप्ट अपन टोटल एसेट्स, यो राख्दा नि भयो, यो फर्मुला नम्बर 1। र अर्को यसकै फर्मुला, अर्को फर्मुला पनि छ यसको, यसको अर्को फर्मुला भनेको डेप्ट इक्विटी रेसियो भनेको, पहिला डेप्ट इक्विटी रेसियो भनेर निकालौँ अनि त्यसपछि अर्को छ डेप्ट इक्विटी रेसियो डिई। ऐ के थियो? डिए थियो। अब यहाँ के भयो? D, total debt upon total equity. कति सजिलो के रहेछ त? टोटल डेप्ट अपन टोटल इक्विटी, सजिलो हैन। अब यसमा अर्को फर्मुला के छ भन्दाखेरि हामीले डेप्ट ई डिई पनि राख्न पायो कि माथि डिई राख्ने, तल चाहिँ त्यही डिई को 1 प्लस डिई राखिदिने, ठिक छ। डिईमा अपन 1 प्लस डिई गरेर पनि हाम्रो डिए आउँछ र डिई भनेको टोटल डेप्ट अपन टोटल इक्विटी पनि हो, ठिक छ, आयो नि। ल अर्को भनेको इक्विटी मल्टिप्लायर है, के भन्छ त्यसलाई? इएम पनि भन्छ। के भन्छ अर्को यसमै? अब इक्विटीमा मल्टिप्लायर है, नाममै एन्सर हुन्छ मल्टिप्लायर, इक्विटी मल्टिप्लायर। हेर्नुहोस् त, इक्विटी मल्टिप्लायर भनेको चाहिँ माथि हाम्रो टोटल एसेट्स, टिए लेख्यो भने बुझ्नुभयो, टोटल एसेट्स अनि इक्विटीलाई तल राख्ने, माथि टोटल डेप्ट राखेर तल इक्विटी हुन्छ भने डेप्ट इक्विटी रेसियो डिई, र इएम भन्नुको लागि माथि टोटल एसेट्स र तल टोटल इक्विटी हुन्छ, तल टोटल इक्विटी हुन्छ भने के भयो त? यसलाई हामीले इक्विटी मल्टिप्लायर पनि भन्यौँ। र यसको अरू फर्मुला भनेको यसको अर्को फर्मुला पनि भनेको 1 upon 1 minus डेप्ट ratio, डेप्ट डिए, डेप्ट एसेट्स रेसियो, यो पनि गर्न पायो इक्विटी मल्टिप्लायरमा। किन यो भयो थाहा छ? किन भन्दाखेरि हाम्रो यही हो, यहाँ चाहिँ प्लस भयो, 1 प्लस डिई भयो, यहाँ ठ्याक्कै उल्टो हुन्छ, 1 बाई 1 माइनस डिए भयो। अथवा यसलाई एक्लै सिङ्गल लेख्ने हो भने त हामीले यसलाई 1 प्लस डी स्ल्यास ई पनि लेख्न पायौँ। यसलाई सल्भ गरेर माथिसँग सल्भ गरेर चाहिँ निकालेको, अहिले त्यो चाहिएन हामीलाई, किन निकाल्यो कसरी होइन। भनेपछि total assets upon total equity भन्यो भने इक्विटी मल्टिप्लायर, टोटल डेप्ट अपन टोटल इक्विटी भन्यो भने डेप्ट इक्विटी रेसियो, र यसमा 1 अपन 1 माइनस डी बाई ए पनि लेख्न पायो, 1 प्लस डी बाई ई, इक्विटीमा चाहिँ 1 प्लस डी बाई ई लेख्न पनि पायो। के लेख्न पायो? 1 प्लस डी बाई ई पनि लेख्न पायो। डी बाई ई भनेपछि 1 plus total equity plus total डेप्ट upon total equity, पायो पायो। ल यो चाहिँ हाम्रो के थियो? डेप्ट म्यानेजमेन्ट रेसियोको तिनवटा फर्मुला। अनि अर्को एउटा छ आइबी नम्बरमा लङ टर्म डेप्ट है त, यहाँ लेखेँ है आइबी नम्बरको चारवटा फर्मुला छ। यहाँ long term debt to total assets भनेपछि के होला हेर्नुहोस् न, एन्सरै छ। अब सोध्यो long term debt to total assets भनेर सोध्यो, long term debt to total assets भनेर सोध्यो, के होला त? यति सजिलो, माथि टोटल लङ टर्म डेप्ट, ठिक छ, अथवा लङ टर्म डेप्ट भयो माथि, तल के होला? टोटल एसेट्स भनेको टोटल एसेट्स, यो भनेको टोटल एसेट्स भयो, कति सजिलो है, long term debt to total assets भनेपछि यो हाम्रो डेप्ट म्यानेजमेन्ट रेसियोमा डेप्ट टु एसेट्स भने डिवाइए भने total debt upon total assets, total debt upon total equity, total assets upon total equity, ठ्याक्क उल्टो रेसिप्रोकल। अर्को चाहिँ long term debt upon total assets। चारवटा फर्मुला डेप्ट म्यानेजमेन्ट रेसियोको चारवटा फर्मुला पनि हामीलाई आयो। ल अब हामीसँग जम्मा दुईटा बाँकी छ, 4 र 5 number, that is profitability ratio र अनि ए अझै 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 सरी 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 कस्तो बिर्सेको, एउटा टिआई रेसियो भन्ने छ, तर प्रोफिटमै गाँस दिँदा नि हुन्थ्यो है, प्रोफिटमै गाँस दिँदा नि हुन्थ्यो, तर केही भएन, यसमै गाँस दिउँ है त, यो डेप्ट म्यानेजमेन्टमै गाँस दिउँ यसलाई। यो भनेको टाइम इन्ट्रेस्ट अन भन्ने छ होइन, यो प्रोफिटेबिलिटीमै गाँस्नु पर्ने थियो, ल केही भएन। अर्को छ टाइम इन्ट्रेस्ट अन, यसलाई के भन्छ थाहा? टिआइई। टिआइई भनेको इबिआइटी, इबिआइटी भनेको earning before interest and tax भन्ने हुन्छ। अपन अब इबिआइटी अपन इन्ट्रेस्ट गरिदिने, के सोधेको त हामीलाई? इन्ट्रेस्ट सोधेको नि त, त्यही भएर इन्ट्रेस्ट गरिदिने। यसमै पर्यो है, यसमै लेखाइदिनु भएको छ, यो चाहिँ अर्कोमा पर्छ जस्तो लाग्थ्यो कि। ल हेर्नुहोस् त, टाइम इन्ट्रेस्ट अन भनेको टिआई भनेको इबिआइटी अपन के रहेछ त? इन्ट्रेस्ट रहेछ, इबिआइटी अपन इन्ट्रेस्ट। यति पाँचवटा फर्मुला भयो डेप्ट म्यानेजमेन्ट रेसियोमा, डेप्ट to assets, debt to equity, equity multiplier, long term debt र टाइम इन्ट्रेस्ट भयो इबिआइटी अपन इन्ट्रेस्ट। ल अब त्यसपछि हाम्रो प्रोफिटेबिलिटी रेसियो बाँकी रह्यो है, अनि मार्केट भ्यालु रेसियो। प्रोफिटेबिलिटी रेसियोमा चाहिँ यही इबिआइटी को कुरा छ, इबिआइटी को तल जे आउँछ, अनि इबिआइटी को अपनमा टोटल एसेट्स आउँछ, इबिआइटी को अपनमा इन्ट्रेस्ट आयो भने त हाम्रो के भयो? टिआई भइहाल्यो भर्खरै। अनि इबिआइटी र नेट इन्कमको बारेमा छ है त प्रोफिटेबिलिटी रेसियो। ल अब हामी जाऊँ 4 नम्बर है, प्रोफिटेबिलिटी रेसियो। ल 4 भनेपछि डी लेखेँ है, प्रोफिटेबिलिटी Ratio. Okay, profitability ratio भनेको अब यसमा हाम्रो अलिकति झुक्काउँछ है, अलिकति थोरै झुक्काउँछ है, मैले फ्याक्ट भनिदिएको। एउटा आउँछ एनपिएमबाट सुरु गरौँ है, हामी नेट इन्कमबाट सुरु गरौँ। नेट इन्कमको तिनवटा छ यसमा, ठिक छ। एउटा छ एनपिएम, यो भनेको नेट प्रफिट मार्जिन भनौँ न है, नेट प्रफिट मार्जिन हो एनपिएम भनेको। एउटा यो छ है, एउटा एनपिएम को फर्मुला छ। अनि अर्को चाहिँ हाम्रो रिटर्न अफ एसेट्स, यसमै गएको छौँ है, रिटर्न अफ एसेट्स छ है। एउटा चोर दिमाग दिँदैछु है म तपाईँहरूलाई, आरओए चोर दिमाग दिँदैछु। अनि नेट इन्कम कता छ अर्को? नेट इन्कम, अनि अर्को चाहिँ एसेट्स एन्ड इक्विटी आरओई पनि यसमै छ। ल सुरुमा यो एसेट्स के अरे एसेट्स अन इक्विटीलाई रिटर्न अफ आरओई नै भन्न भ्यायो। ल एसेट्स अफ इक्विटी अथवा रिटर्न अफ इक्विटी हो, आरओई एओई हुन पर्ने हो है। ल एओई नै लेखौँ न, ल एओई लेखेँ है। ल हेर्नुहोस् त, एनपिएम, रिटर्न अफ एसेट्स र एसेट्स अफ इक्विटी, यो तिनवटा कुरा मैले किन लेखेँ होला बुझ्नु त। यो तिनवटा कुरा किन लेखेँ भन्दाखेरि यसको सबैको माथि हाम्रो नेट प्रफिट हुन्छ। यहाँ अप्पर माथि नेट प्रफिट, यसको माथि नि नेट प्रफिट, र यसको माथि नि के हुन्छ, नेट प्रफिट हुन्छ। तिनवटा कुरामा, that is net profit margin, return of assets र एसेट्स अफ इक्विटी, यो तिनवटा कुरामा हाम्रो के हुँदो रहेछ त, यो तिनवटा कुरामा माथि नेट प्रफिट हुन्छ। अब net sorry net income, net income कस्तो के भएको हो, नेट इन्कम हो, नेट इन्कम यहाँ प्रफिट लेखेर त्यहाँ झुक्केछु। सबैको माथि के हुन्छ, नेट इन्कम र नेट इन्कम हो। ल सबैको माथि के हुँदो रहेछ, नेट इन्कम हुँदो रहेछ। अब नेट इन्कममा तल सेल्स राखिदियो भने के रहेछ, एनपिएम, नेट प्रफिट मार्जिन। तल सेल्स राखिदियो भने के रहेछ, एनपिएम, नेट प्रफिट मार्जिन। तल टोटल एसेट्स राखिदियो भने के रहेछ, return of assets, total assets के को तल, नेट इन्कमको तल टोटल एसेट्स राखिदियो भने रिटर्न अन एसेट्स। र एसेट्स अफ इक्विटी अथवा रिटर्न अफ इक्विटी चाहिँ कतिखेर हुन्छ, तल टोटल इक्विटी राख्यो भने, तल टोटल इक्विटी राख्यो भने रिटर्न अफ एसेट्स के आरओई नै भन्न मिल्यो, आरओई आरओई अथवा एओई हो, आरओई लेख्दा ठिकै, एसेट्स अफ इक्विटी है। भनेपछि रिटर्न अफ एसेट्स भन्यो भने टोटल एसेट्स, यहाँ रिटर्न अफ इक्विटी हुन पर्ने हो कि एसेट्स भन्दा नि। ल रिटर्न अफ इक्विटीले नि त रिटर्न अफ एसेट्स भन्यो भने माथि net income upon total assets, return of equity, return of equity भयो भने चाहिँ total income upon total equity, र नेट प्रफिट मार्जिन भयो भने नेट इन्कम अपन सेल्स। भनेपछि तिनवटा कुरा त तिनवटा फर्मुला याद भयो, गुड, तिनवटा फर्मुला याद भयो होइन। अब अर्को भनेको जिपिएम, मैले अघि भनेको थिएँ नि हजुरहरूलाई ग्रस प्रफिट मार्जिन भनेर, ग्रस प्रफिट मार्जिन भनेर जिपिएम भनेको थिएँ नि। अब हामीले यहाँ के गर्छौँ थाहा, तल सेल्स राख्छौँ, यसको तल के राख्छौँ, सेल्स राख्छौँ, माथि यही ग्रस प्रफिट राख्छौँ। यसरी याद गर्नु, यो अलिकति झुक्किन्छ, तलको सेल्स राख्छौँ, जिपिएम को तल सेल्स राख्छौँ। अनि अर्को चाहिँ हामीले के को तल सेल्स राख्छौँ भन्दाखेरि ओएमआरमा, अपरेटिङ मार्जिनमा है, अपरेटिङ मार्जिन प्रफिट, ओएमआर को तल नि सेल्स राख्छौँ हैन, माथि चाहिँ इबिआइटी राख्छौँ। यो इबिआइटी को तल इन्ट्रेस्ट हुँदा के थियो हाम्रो, आइटिआर के अरे टिआइई, टाइम इन्ट्रेस्ट अन भनेर लेखेको थियौँ नि इबिआइटी को तल इन्ट्रेस्ट हुँदा। अब इबिआइटी को तल सेल्स हुँदा चाहिँ अपरेटिङ मार्जिन प्रफिट भयो। कतिवटा फर्मुला भयो, पाँचवटा फर्मुला भयो हैन। अब एउटा चाहिँ तल, अब इबिआइटी को तल है अर्को, फेरि इबिआइटी कै कुरा आयो है, हेर्नुहोस् है, झुकिन्छ है, झुकिन्छ, मजाले हेर्नुहोस्। अब फेरि basic earning power ratio BEPR भन्छ, बेसिक अर्निङ पावर रेसियोमा चाहिँ इबिआइटी अपन यसमा राख्छौँ टिए, टोटल एसेट्स। यही हो तिनवटा छवटा फर्मुला हैन, छवटा फर्मुला प्रोफिटेबिलिटी रेसियोको। ल हेर्नुहोस् त, अलिकति झुक्काउँछ तर पनि हेर्नुहोस् मजाले। ल कसरी याद गर्ने, net profit margin, return of assets, return of equity भन्यो भने net income upon sales, net income upon assets, net income upon total equity. GPM भन्यो भने माथि ग्रस प्रफिट अपन तल सेल्स भइहाल्यो। अब अपरेटिङ मार्जिनमा इबिआइटी अपन सेल्स भयो। अर्को टाइम इन्ट्रेस्ट अनमा चाहिँ टाइम इन्ट्रेस्ट अनमा चाहिँ इबिआइटी अपन टाइम के अरे सरी इन्ट्रेस्ट भयो। र बेसिक अर्निङ पावर रेसियोमा चाहिँ इबिआइटी अपन टोटल एसेट्स भयो भने बिइपिआर। अलिकति झुकिन्छ, म पनि याद गर्न अलिक गाह्रो भएको छ है। हो, यति कुरा सम्झिनु पर्यो। अनि यसरी हाम्रो प्रोफिटेबिलिटी रेसियो यो छ नि, यो पनि सकिन्छ, प्रोफिटेबिलिटी रेसियो नि सकियो। अब अर्को भनेको market value ratio. Market value ratio नि यस्तै झुक्काउने छ। यस मार्केट भ्यालु रेसियोमा चाहिँ 8वटा फर्मुला छ है त। अर्को भनेको मार्केट भ्यालु रेसियो। ल, मार्केट भ्यालु रेसियो मैले मेटेँ है, मैले एकदम टेक्निक दिएको छु याद गर्न र मैले नि त्यही टेक्निकले याद गर्दैछु। ल, अब हामी जाऊँ E number, market value ratio. Market value ratio. ल, सुरुमा हाम्रो आउँछ पिआइई है। सुरुमा चाहिँ यसको याद गर्ने तरिका त यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङको तिनवटा रहेछ, त्यसरी याद गरौँ। पहिला इपिएसबाट याद गरौँ। ल, सुरुमा आउँछ इपिएस। इपिएस भनेको के हो? पिएस आउने बित्तिकै पर सेयर है। अब ई आउने बित्तिकै अर्निङ पर सेयर है, यसरी याद गर्नु पर्यो। पिएस आउने बित्तिकै per share, earning per share. एउटा इपिएस छ, यसको मुनि के हुन्छ थाहा छ? पहिला म मुनि याद गरेँ, म तल दिन्छु कि तलको याद गरेँ। Number of share per share भन्ने बित्तिकै त नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भयो। माथि म भन्छु है के लेख्ने भनेर। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भयो। अब बुक भ्यालु पर सेयर फेरि बिबिपिएस भन्छ, यसलाई के भन्छ? बुक भ्यालु पर सेयर है। चोर दिमाग हेर्नुहोस्, अब बुक भ्यालु पर सेयर भने नि तल नम्बर अफ सेयर ओएस याद गर्ने, ठिक छ। अर्को पिएस कुनमा छ? अर्को पिएस कुनमा छ? डिपिएस भनेको डिभिडेन्ड पर सेयर। यसको पनि तल के गर्ने? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। ल, तलपट्टि ओएस, क्वेसनमा ओएस, इपिएस आयो भने number of per share OS, BBPS आयो भने तल नम्बर अफ ओएस, डिपिएस आयो भने तल नम्बर अफ ओएस। यसरी तिनवटा फर्मुला याद गर्ने। अब अर्निङ भन्यो भने माथि के आउनु पर्यो त? नेट इन्कम। नेट इन्कम आउनु पर्यो अर्निङ भन्यो भने, ठिक छ। पिएस आयो भने नम्बर अफ सेयर, माथि नेट इन्कम। अब बुक भ्यालु भयो भने टोटल इक्विटी हुन्छ। यहाँ चाहिँ टोटल इक्विटी भयो भने के हुन्छ? बुक भ्यालु हुन्छ। अनि डिभिडेन्डमा टोटल डिभिडेन्ड, ठिक छ, सजिलो छ डिभिडेन्ड। ओके, केही गाह्रो छ त? सुरुमा यो क्वेसन हेर्ने, इपिएस, बिबिपिएस, डिपिएस सोध्यो भने हामीलाई चाहियो number of share. Number of share खोज्यो खोज्यो खोज्यो, तिनवटा खोज्यो, दामी। त्यसपछि इपिएस अर्निङ भनेपछि यहाँ पनि इन्कमबाट अर्निङ हुन्छ, त्यही भएर नेट इन्कम। बुक भ्यालु भन्दाखेरि टोटल इक्विटी, टोटल इक्विटी, डिभिडेन्ड भनेको टोटल डिभिडेन्ड। तिनवटा फर्मुला त याद भयो के, कति सजिलो। अब 4 5 छ। अब 4 नम्बरमा अब हाम्रो चाहिँ के सोध्छ भन्दाखेरि अब यसमा चाहिँ प्राइस अर्निङ रेसियो सोध्छ। अब हेर्नुहोस् है, अब चाहिँ यहाँ याद गर्नुपर्छ प्राइस अर्निङ रेसियो होइन, प्राइस अर्निङ रेसियो भन्छ होइन, प्राइस अर्निङ रेसियो सोध्छ। अब यो प्राइस अर्निङ रेसियो भन्यो भने चाहिँ अब हाम्रो के हुन्छ त? एमपिएस, एमपिएस भनेको market per share, market per share. MPS को यहाँ फर्मुलै दिएको रहेन रहेछ, पढ्नुहोस् है त। एमपिएस को त्यही हो, मार्केट पर सेयर हो, मार्केट पर सेयर पनि फर्मुला दिनुपर्ने हो। एमपिएस अपन इपिएस, अहिले यो लेखौँ है। इपिएस भनेको त अर्निङ पर सेयर भयो, प्राइस अर्निङ रेसियो भनेको मार्केट पर सेयर अपन मार्केटमा कति अर्निङ भयो, अर्निङ पर सेयर भइहाल्यो। अनि अर्निङ यिल्ड रेसियो भनेको चाहिँ ठ्याक्कै इपिएस अपन एमपिएस, यसको रेसिप्रोकल गर्यो भने चाहिँ अर्निङ, यसको रेसिप्रोकल गर्यो भने अर्निङ वाइआइएलडी यिल्ड रेसियो भनेको चाहिँ हाम्रो यो इपिएस अपन एमपिएस भयो। इपिएस भनेको earning per share upon MPS भयो होइन। अनि त्यसपछि लास्ट फर्मुला भनेको चाहिँ M by B, market to book value ratio, मार्केटबाट book value भने है, market to book value ratio भनेको त मार्केट र बुक भ्यालु भन्नु पर्यो। मार्केट र बुक भ्यालु भनेपछि एमपिएस भनेको market per share upon EPS. A book value भनेपछि त कहाँ इपिएस भयो? बुक भ्यालु भनेपछि त हाम्रो बुक भ्यालु बिबिपिएस, यो हेर्नुहोस् त बिबिपिएस, बीबीपीएस। यति हो। म एमपिएस को फर्मुला हेर्छु ल एकपटक। यहाँ एमपिएस भन्यो, यहाँ एमपिएस को फर्मुला छुट्टै छ, अनि छवटा फर्मुला चाहिँ अरू चाहिँ यति हो है। ओके, एमपिएस को चाहिँ किन फर्मुला दिएन भनेको मार्केट भ्यालु अफ एउटा सेयरको के, एमपिएस भनेको चाहिँ market value of per share रहेछ के, market value of per share रहेछ। मार्केटमा एउटा सेयरको भ्यालु कति हुन्छ भनेर हामीले एउटा सेयरको भ्यालु निकाल्नु पर्दो रहेछ के। जस्तै एउटा सेयर ट्रेडरले आरएस 500 को सेयर गरेको छ भने हाम्रो एउटाको भ्यालु कति हो? 500 हो नि त। ल दुईटा सेयरको भ्यालु 1000 हो भने एउटा सेयरको भ्यालु त कति? 500 भयो नि त। हो, यसरी निकाल्नु पर्ने रहेछ। यसको एक्ज्याक्ट फर्मुला नभएर चाहिँ एमपिएस को नलेखेको रहेछ है। भनेपछि हाम्रो अहिलेसम्म राइट छ छवटा फर्मुला। इपिएस पर सेयर भनेपछि यहाँ तल पर सेयर आयो, यहाँ ओएस आयो, यहाँ यो आयो। प्राइस अर्निङ रेसियो भनेपछि MPS upon EPS, earning yielding ratio भनेको यसको रेसिप्रोकल इपिएस अपन एमपिएस, र मार्केट टु बुक भ्यालु भनेपछि त एमपिएस अपन बुक भ्यालु भनेको बीबीपीएस। यति गरेर चाहिँ हाम्रो मार्केट भ्यालु रेसियो टोटल यो पाँचवटाकै रेसियोहरू हामीलाई आयो। र अब लास्टमा एउटा कुरा बाँकी छ, डियु पोइन्ट फर्मुला अर इक्वेसन। यसमा चाहिँ net income upon total equity निकाल्ने फर्मुला हो, डेरिभेसन टाइपको छ सानो हैन। त्यसपछि चाहिँ हाम्रो यो च्याप्टरको फर्मुला सक्यो र नेक्स्ट च्याप्टरमा चाहिँ मैले के लिएर आउँछु त, नेक्स्ट च्याप्टरमा चाहिँ यो सबै फर्मुलाको चाहिँ क्वेसनहरू बुकबाट गर्दै जान्छौँ। अब लास्ट एउटा टपिक छ है त, ल नातिकन हेर्नुहोस् है। ल डियु पोइन्ट फर्मुला भन्ने छ है हाम्रो यहाँ, डियु पोइन्ट फर्मुला भन्ने छ। यो फर्मुलाले के भन्छ भन्दाखेरि रिटर्न अफ इक्विटी चाहिँ रिटर्न अफ एसेट्ससँग इक्वल पनि हुन्छ र इन्टु इक्विटी मल्टिप्लायरसँग इक्वल्स टु हुन्छ। अब सर्ट फर्म बुझ्नु पर्यो है, रिटर्न अफ एसेट्स इक्विटी चाहिँ return of assets into EM भने के हो साथीहरू, मैले अघि लेखाएको थिएँ त्यो फर्मुलामा, इएम भनेको इक्विटी मल्टिप्लायरसँग के हुन्छ भनेर त यो इक्वल हुन्छ भनेर चाहिँ हाम्रो यहाँ भन्यो। अब त्यसपछि हामीलाई के थाहा छ, रिटर्न अफ इक्विटी भने के हो, net income upon total equity हो कि नै, net income upon return of equity भनेको टोटल इक्विटी हो हैन। अब रिटर्न अफ एसेट्स भनेको net income upon total assets हो हैन, net income upon total equity. अझै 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 यसलाई एक्सपान्ड फर्ममा लिएर जाऊँ है, अझै यहाँनिर नगरौँ, अहिले यहाँनिर नगरौँ है, अझै जाऊँ। अब फेरि रिटर्न अफ एसेट्सलाई चाहिँ दुईटा भागमा गरेको छ कि यो फर्मुला अनुसार हामी सिधै डाइरेक्टली जान पाएनौँ। रिटर्न अफ एसेट्सलाई चाहिँ दुईटा फर्ममा गएको हो, एउटा एनपिएम एउटा चाहिँ टिएटिआर, बल्ल जाने हो कि टिएटिआर। एनपिएम भने के रहेछ, एनपिएम र टिएटिआर है त। एनपिएम भनेको के हो, नेट प्रफिट मार्जिन, अनि टिएटिआर भनेको, एनपिएम भनेको नेट प्रफिट मार्जिन, टिएटिआर भनेको total assets turnover ratio. Net profit margin भनेको चाहिँ हाम्रो के हो, नेट प्रफिट मार्जिन भनेको बल्ल नेट इन्कम अपन सेल्स गर्न पायौँ। यसमा चाहिँ फर्मुलै निकाल्न खोज्या हो, अनि त्यही भएर हामीले अहिलेको काट्नु पाएनौँ कि। इन्टु अब टिएटिआर भनेको total assets turnover ratio, total assets upon के अरे सेल्स अपन टोटल एसेट्स भयो, सेल्स अपन टिए भयो। ल यतिसम्म बुझ्नुभयो होइन, सेल्स अपन टिए भयो यसरी। अनि त्यसपछि इएम भनेको, अब त्यसपछि यो सेल्स र यो सेल्स काट्यौँ, त्यसपछि अनि यो इएम भनेको चाहिँ के हो, यो आरओई को फर्मुलै निकाले। इएम अनि यो इएम भनेको चाहिँ total assets upon total equity हो, इक्विटी मल्टिप्लायर भनेको total assets upon total equity हो। आरओए भनेको चाहिँ एनपिएम र टिएटिआर पनि रहेछ। अनि यो भयो, यसरी काटकुट गरेर चाहिँ हाम्रो के आयो त, net income upon total equity आयो। यो टोटल एसेट्स यो टोटल एसेट्स काट्यो भने के आउँछ, net income upon total equity. के भनेको त रिटर्न अफ सरी इक्विटी भनेको net income upon total equity. यो के गर्यौँ हामीले थाहा छ, आरओई को फर्मुला निकालेको डियु पोइन्टबाट सिधै हामीलाई आरओई को फर्मुला कसरी आयो भनेर निकालेको। हाम्रो चाहिँ रिटर्न अफ एसेट्स भनेको चाहिँ हाम्रो एनपिएम र टिएटिआर को मल्टिप्लाई पनि रहेछ भनेर बुझ्न सकिन्छ। यसरी चाहिँ आरओई को फर्मुला जसरी नै हुन त net income upon total equity हो, यसरी चाहिँ हामीले के गरेको त निकालेको डियु पोइन्ट फर्मुलाबाट। यति नै थियो हाम्रो फर्मुला। र यसको लिमिटेसन के, यो के भन्छ लिमिटेसन अफ रेसियो एनालाइसिस पनि अलिकति लेखाउँछु ल, अनि सकिन्छ। ल अब रेसियो एनालाइसिस त गरिएम, यसको लिमिटेसन पनि हुन्छ नि त है। Limitation of ratio analysis. के होला लिमिटेसन? एक नम्बर लिमिटेसन भनेको difficulty in deciding proper basic for comparison. Comparison गर्नको लागि चाहिँ त्यो प्रोपर बेसिक गर्न गाह्रो छ भन्दा सजिलो हिस्टोरिकल डाटा चाहिन्छ कि अरूभन्दा नि। हिस्टोरिकल डाटा यो सजिलो सजिलो लेखौँ न होइन। अर्को भनेको focus on quantitative part, बढी फोकस केमा जान्छ? क्वान्टिटेटिभ पार्टमा जान्छ। फोकस अन क्वान्टिटेटिभ पार्ट, इक्जाममा 2 मार्क्सको डेफिनेसनहरू अनि यताउति सोध्न सक्छ, त्यही भएर। अनि त्यसपछि फोकस अन क्वान्टिटेटिभ पार्ट अनि no adjustment of price level change. Price level change भने एडजस्टमेन्ट गरिँदैन, no adjustment of price level change. अनि अर्को भनेको चाहिँ हाम्रो यहाँ एउटा चाहिँ के लेखिदिनु भन्दाखेरि अनि अर्को चाहिँ difficulty in deciding proper basic for comparison है। यति चाहिँ पढ्नु होला है। ल यति कुरा चाहिँ हाम्रो लिमिटेसन अफ रेसियो एनालाइसिस थियो। अब नेक्स्ट च्याप्टरमा हामीले चाहिँ मैले चाहिँ कुन बुकको गर्छु भन्दाखेरि पर्सनल्ली बिबिएसको होइन, मैले बिबिए र बिबिएमको चाहिँ बुकमा भएको क्वेसन मजाले हामीले गर्नुपर्छ। नेक्स्ट भिडियोबाट चाहिँ मेरो त्यो क्वेसनहरू पनि आउँछ। Thank you for watching till the end. लास्टसम्म हेर्नुभएको छ भने हजुरलाई एकदम धेरै धेरै धन्यवाद। Thank you.